दार्जीलिङ नगरपालिकाले आज दार्जीलिङ बजारको कतिपय ठाउँहरूमा माइकिङ गरेर अब उक्त स्थानहरूमा अवैध तरिकाले दोकान थाप्न नपाउने घोषणा गरेको छ। बजारको बाटा जुत्ता दोकान अघिको ठाउँलाई नो भेन्डिङ जोनको रूपमा चिन्हित गरिएको छ भने अब भोलिदेखि नै उक्त ठाउँमा हकर्सहरूले दोकान राख्न नपाउने भएको छ। यसरी नै नगरपालिकाले सदर थाना छेउ अनि बीच गली छेउमा रहेको शौचालयको नजिक पनि फुटपाथमा दोकान राख्न नपाउने घोषणा गरेको छ। यदि कसैले पनि उक्त स्थानहरूमा अवैध तरिकाले दोकान लगाए कानुनी कारवाही गरिने पनि माइकिङ गरेर जानकारी गराएको छ।
दार्जीलिङ नगरपालिकाद्वारा तपाईँहरूलाई सूचित गर्न चाहन्छौँ कि भोलिदेखि कुनै पनि बाटा परिसरमा अवैध तरिकाले दोकान थापे दार्जीलिङ नगरपालिकाबाट कडाभन्दा कडा कानुनी कारवाही गरिनेछ। धन्यवाद। दार्जीलिङ नगरपालिकाद्वारा सूचित गर्न चाहन्छौँ कि भोलिदेखि बाटा परिसरमा कसैलाई पनि अवैध तरिकाले दोकान थापे दार्जीलिङ नगरपालिकाबाट कानुनी कारवाही गरिनेछ। धन्यवाद। दार्जीलिङ नगरपालिकाद्वारा सूचित गर्न चाहन्छौँ कि भोलिदेखि थाना परिसरमा कसैले पनि अवैध तरिकाले फुटपाथ लगाए दार्जीलिङ नगरपालिकाद्वारा कडाभन्दा कडा कानुनी कारवाही गरिनेछ। धन्यवाद। दार्जीलिङ नगरपालिकाद्वारा सूचित गर्न चाहन्छौँ कि थाना परिसरमा कसैलाई पनि अवैध तरिकाले फुटपाथ लगाए दार्जीलिङ नगरपालिकाद्वारा कडाभन्दा कडा कानुनी कारवाही गरिनेछ। धन्यवाद। दार्जीलिङ नगरपालिकाद्वारा सूचित गर्न चाहन्छौँ कि भोलिदेखि मोहम्मद गल्ली अगाडि यानि कि टोयलेट अगाडि कसैलाई पनि अवैध तरिकाले फुटपाथ लगाए दार्जीलिङ नगरपालिकाबाट कडाभन्दा कडा कानुनी कारवाही गरिनेछ। दार्जीलिङ नगरपालिका सूचित गर्न चाहन्छौँ कि भोलिदेखि मोहम्मद गल्ली अगाडि टोयलेट अगाडि कसैलाई पनि अवैध तरिकाले लगाए दार्जीलिङ नगरपालिकाद्वारा कानुनी कारवाही गरिनेछ।